जेनजी आन्दोलन
जेन्जीहरू पनि त चुनावको विरोधमा त गएको छैन होला, कोही कोही गएको छ होला, कोही गएको छैन होला, तर सबै जेन्जी त चुनावको विरोधमा त गएको छैन।
होइन, उहाँहरू पनि विरोधै गर्नुभएको छ। घाइतेहरूले त हामी चुनावै हुन दिँदैनौँ, हाम्रो मागै सम्बोधन भएन भन्दैछन्।
अब त्यो उनीहरूको रिसको कुरा हो, घाइते भयो हामीलाई हेरेन भन्ने कुराहरू घाइतेहरूलाई पनि त हेरिरहेछ। अनि उनीहरू चाहिँ के त भन्दाखेरि आफ्नो एउटा यसलाई चाहिँ राजनीतिकरण गरेर अनि चाहिँ पहिलेका सरकारहरूको पछि लागेर उनीहरूको चाहिँ कुरा सुनेर उनीहरूलाई चाहिँ सपोर्ट गर्नेहरूले चाहिँ जेन्जीहरूले पनि भनौँ अथवा जोसुकैले पनि भनौँ चाहिँ चुनाव हुन दिँदैनौँ भनिरहेछन्।
ती वास्तविक जेनजी होइनन् भनेपछि तिनीहरूलाई राजनीतिक
वास्तविक जेन्जी हुन् के? जेन्जी भनेको के हो? जेन्जी भनेको के हो भन्दाखेरि 29 वर्ष 28-29 वर्षसम्मकोलाई जेन्जी भनियो, ती पनि जेन्जी नै हुन्।
तिनीहरूलाई कसैले उचालेर हुन्।
तर कस्तो भयो भने जेन्जीहरूमा आपसमा विभाजन भयो। कोही जेन्जीहरू पुराना पार्टीका समर्थकहरू भए, कोही जेन्जीहरू चाहिँ अहिलेको चाहिँ नयाँ जेन्जीहरू नयाँ यो चाहिँ आन्दोलनको समर्थकहरू भए, कोही जेन्जीहरू चाहिँ पुरानो पार्टीहरूको समर्थक भए। अब जेन्जीहरूलाई पुरानो पार्टीको समर्थक नहो भन्न त मिलेन नि, उनीहरूको अधिकारको कुरा हो, उनीहरूले भन्छन् अनि उनीहरूको नेताले जे भन्छन् त्यही ती जेन्जीहरूले भन्छन्। अब यहाँ जनताले के भनिरहेछ कि यो जेन्जीले बनाएको सरकारले कामै गरेन भनेर भनिरहेको छ।
भनेपछि तपाईँहरू काम गर्दै हुनुहुन्छ
अब जेन्जीले बनाएको सरकारलाई पूर्ण अधिकार पनि त हुनु पर्यो नि, पूर्ण अधिकार छैन। अनि चाहिँ जेन्जीहरूले अब वार्ता राष्ट्रपतिसँग वार्ता गर्दाखेरि त्यो एउटा लिमिट, एउटा थोरै अधिकार गर्न सक्ने एउटा थोरै काम भनेको त्यो पनि के हो भन्दाखेरि के अरे फागुन 21 गतेसम्म चाहिँ 21 गते चुनाव गराउने र त्यो 21 गतेसम्म काम चलाउने भनेर बनाएको हो। त्यति बेला नै एउटा पूर्ण अधिकार दिएर चाहिँ सत्ता भनौँ अथवा अब सबैले प्रधानमन्त्रीलाई पनि गाली गरिरहेछ, मलाई गाली गरिरहेछ, शिक्षा मन्त्री भएर अहिलेसम्म माखो मार्न सकेन भन्छ, अब गृहमन्त्रीलाई गाली गरिरहेछ, गृहमन्त्रीले गर्न सकेन भनेर।
भनेपछि तपाईँ
अब यहाँ धेरै कारणहरू छन् जसले गर्दाखेरि अगाडि बढाउन पनि सकेको छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि अहिलेसम्म हालीमुहाली गरेर चाहिँ जुन शासन गरिरहेका थिए योभन्दा अगाडिका सरकार, योभन्दा अगाडिका राजनीतिक पार्टीहरू, तिनीहरूले चाहिँ हरेक कुराहरूमा कुनै नयाँ नयाँ कुराहरू गर्न खोज्दाखेरि त्यहाँ चाहिँ बाँझो हालिरहेका छन्।
तगारो लाग्यो
के के न चाहिँ आफूहरूले चाहिँ 35 वर्षको शासनकालमा चाहिँ एकदमै राम राज्य लिएको जस्तो, राम राज्य बनाए जस्तो, र हामी चाहिँ आएर 2 महिनामा चाहिँ उनीहरूको राम राज्य सबै बिगारिदिए जस्तो
भनेपछि
गरेर चाहिँ वक्तव्यहरू दिइराखेका छन्। यसरी उनीहरूको पालामा त राम्रो थियो नि त, उनीहरूको पूर्ण अधिकार थियो, संसदमा बहुमत उनीहरूको थियो। अहिले संसद छैन, नयाँ कानुनहरू ऐनहरू बनाउन सक्दैनन्। उनीहरूले चाहिँ आफ्नो पूर्ण बहुमत हुँदाखेरि चाहिँ गर्न नसकेको कामहरू हामी चाहिँ आएर अहिले 2 महिनामा चाहिँ भएन, केही भएन, व्यथिति आयो, सबै कुराहरू चाहिँ भनिरहेको छन्। जनताले पनि फेरि उनीहरूकै कुरा सुनिरहेको छ। जनताले चाहिँ यो सरकारले केही गर्न नसक्ने भयो भनेर उनीहरूकै कुरा सुनिरहेको छ। त्यसकारणले अब यो चाहिँ एकदमै अप्ठ्यारो स्थितिमा चाहिँ अहिले हामीले सरकारले काम गर्नु परिरहेको छ। यो काम के त भन्दाखेरि त्यति सजिलो छैन र जोसुकैले जेसुकै भनोस्, हामी चाहिँ इमान्दारीपूर्वक अनि 35 वर्षमा गर्न नसकेको काम चाहिँ 3-4 महिनामा गर्न सकिन्छ। अनि जनताले पनि त्यही अनुसार अपेक्षा गर्ने।
तपाईँहरूलाई
अनि योभन्दा अगाडिको दलहरूले पनि चाहिँ ठाडै हात लगाएर चाहिँ हामीलाई चाहिँ तर्साउने।
भनेपछि पुराना राजनीतिक दलहरूबाट तपाईँहरूलाई थ्रेट आइरहेको छ।
थ्रेट होइन, असहयोग भइरहेको थ्रेट पनि भनौँ न। अब यो सरकारलाई पल्टाइदिन्छौँ हामी, पल्टाइदिइहाल्छौँ, यो चाहिँ संसद पुनर्गठन के अरे पुनर्स्थापना गर्छौँ, यस्ता यस्ता कुराहरू चाहिँ के हो त भन्दाखेरि त्यो थ्रेट नै हो त्यो।
गर्छौँ। त्यो फोन मार्फत आउँछन् कि
हाम्रो सरकारले पुरा गर्न नसक्ने, हामीलाई चाहिँ त्यो अधिकार नभएका कुराहरू पनि माग लिएर आएको छ। माग लिएर आउँछन्, कोही चाहिँ माग पुरा गर्न सक्ने मागलाई मैले ल यो माग चाहिँ पुरा गर्न सकिन्छ है, यति चाहिँ सकिन्छ भन्यो। अब अरू जुन मागहरू छ पुरा गर्न सक्दैन, तर जेन्जीहरूको माग के छ, यो पुरा हुनै पर्छ भन्ने छ। अब पुरा गर्न नसक्ने मागलाई पुरा गर्नै पर्छ, पुरा गरिदिनु पर्छ सरकारले भनेर चाहिँ भन्ने, अनि पुरा गर्दैन भनेदेखि गाली गर्ने, गरेपछि त रिस उठ्छ।
अनि क्यामेरा बोकेर गाउँतिर जाऊ यताउति भन्नुभयो त
अनि रिस उठ्छ, रिस उठेपछि तिमीहरूले यो हामीले पुरा गर्न नसक्ने मागहरू जुन छ, पुरा गर्न सक्ने मागहरू पुरा गरिदिन्छौँ, नसक्ने मागहरूलाई चाहिँ पुरा गराउने हो भने तिमीहरू आफै सरकारमा आऊ, गाउँ गाउँमा जाऊ, चुनाव लड, अनि चाहिँ बहुमत लिएर आऊ, संसद बनाऊ, संसदबाट पारित गर, पुरा गर भन्ने भन्दा अर्को उपाय के छ त?
नि त तपाईँबाट नि केही होला कि
अनि आश मानेर भयो त गर्न नसक्ने कामलाई तँलाई चाहिँ हामीले मन्त्री बनाउने, तैँलाई चाहिँ हाम्रो माग चाहिँ पुरा नगरिदिने भनेर भयो। अनि त्यो पुरा गर्न सक्छ कि सक्दैन भन्ने किसिमको कुरा पनि त जेन्जीहरूले विश्लेषण गरेर हो, यो काम त अहिलेको सरकारले गर्न नसक्दो रहेछ भनेर पनि त बुझ्नु पर्यो नि। कुरा नबुझ्दै नबुझिकन अहिलेको सरकारले गर्न नसक्ने कामहरूलाई पनि गर्न सक्ने त सबै गरिदिएको छ। सबै मन्त्रालयले, सबै हाम्रो मन्त्रीज्यूहरूले गर्न सक्ने जति गरिदिनु भएको छ। आफ्नो अहिलेको यो भनौँ न छोटो कार्यकालमा एउटा भनौँ न एउटा थोरै चाहिँ पावर भनौँ न, यो फुल पावर छैन।
जस्तो।
फुल पावर हुनुको लागि त संसद हुनु पर्यो, फुल पावर छैन र मन्त्रीले गर्न सक्ने काम भएको ऐन कानुनलाई लिएर चाहिँ झन्झटिलो। अब किन मान्छेहरू चाहिँ मन्त्री बन्नको लागि चाहिँ एकदमै तसाट पसाट गर्छन् त्यो मलाई थाहा भएन। यो काम भनेको झन्झटिलो काम हो। अब म जस्तोले चाहिँ त गर्न सक्ने कुरा हो, तर कतिपय मानिसहरू जो ठालु पल्टिन्छन्, जो चाहिँ ठुलो आफूलाई ठुला ठालु ठान्छन्, उनीहरूको लागि त झनै झन्झटिलो कुरा हो। सायद उनीहरूले चाहिँ सबैलाई चाहिँ मैले जस्तो गरेर पहुँच मैले जस्तो गरेर भेट्न पाउँदैनन् थियो होला, तर अब सबैले पाउने भएको हुनाले आएको होला। र काम चाहिँ एकदमै झन्झटिलो हो, किनभने कति धेरै कुराहरू चाहिँ यो मन्त्रालयको काम होइन, तर यो मन्त्रालयको काम नभए पनि चाहिँ मलाई आएर मैले गरिदिन्छ कि भन्ने आशा लिएर आउने मानिसहरू धेरै छन्। त्यसैले झन्झटिलो भयो भन्ने कारण त्यो। लामो प्रक्रिया, कुनै पनि काम गर्नको लागि, ठोस काम गर्नको लागि लामो प्रक्रियामा जानुपर्ने हुन्छ। त्यो प्रक्रियामा जाँदा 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 ढिलो भइरहेछ, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि कुनै काम गर्नको लागि चाहिँ के अरे ऐन कानुनहरू हुन्छन्। ऐन कानुनको धारा उपधारा के धारा चाहिँ हेर्दै गरेर त्यो धारामा नभएका कुराहरू चाहिँ परे केलाउनु पर्ने हुन्छ। अनि यदि त्यो धारा उपधाराले चाहिँ ऐन कानुनले चाहिँ दिएन भनेदेखि त्यो कामलाई अगाडि बढाउन सकिँदैन, चाहिने काम पनि अगाडि बढाउन सकिँदैन। र कुनै कुनै अब भनौँ नियमावलीहरू चाहिँ बदल्न सकिन्छ कि भनेर प्रयास गर्दाखेरि पनि अनेकौँ फेरि कानुनी झन्झटहरू आइपर्छ। त्यस कारणले यो सबै कुराहरूले गर्दाखेरि चाहिँ काम गर्न चाहिँ सजिलो छैन। त्यसमा पनि अहिलेको यो जुन छोटो समयको लागि चाहिँ हामी गठन भएको जुन सरकार छ, एकदमै हाम्रो गर्न सक्ने काम भनेको चाहिँ लिमिटेड, एकदमै फर्काइदिनु भएन। अब आएपछि अब कुरा त सुन्नै पर्यो, तर अब धेरैजसो कुराहरू चाहिँ यो मन्त्रालयसँग असम्बन्धित कुराहरू र चाहिँ मैले सुन्नु नपर्ने कुराहरू, किनभने अब यसको लागि चाहिँ विभागहरू हुन्छ, कार्यालयहरू हुन्छन् विभिन्न किसिमका, स्कुलको स्थानीय सरकार हुन्छ, स्कुलको बारेमा सुन्नको लागि विद्यालय व्यवस्थापन समितिहरू हुन्छन्। यी सबै कुराहरू उनीहरू त्यतातिरबाट समाधान गर्नुपर्ने कुराहरू पनि, साना साना कुराहरू पनि मन्त्रालयमा आएर मन्त्रीलाई चाहिँ सोध्ने भएर चाहिँ अब यो चाहिँ एकदमै त्यही हो, अब व्यस्त हुनुपर्ने कारण चाहिँ।
भनेपछि अरू मन्त्रीहरू अहिले नियुक्ति हुनुभएको अरू मन्त्रीहरू भन्दा नि तपाईँ एकदमै अलिकति आश लाग्दो मन्त्री हुनुभएको कारणले गर्दा चाहिँ तपाईँहरूसँग धेरै आउनुभएको होला कि?
आश लाग्दो त होइन, तर मैले चाहिँ सबैलाई चाहिँ आउन दिएको छु। मैले त प्रष्टसँग भनेको छु, म कसैको काम गर्दिनँ। अब मन्त्रालयसँग सम्बन्धित र
मन्त्रीज्यूले।
अब त्यो बाहिर के भइरहेको छ मैले त थाहा हुँदैन, पक्का कुरा हो। मैले चाहिँ किनभने बिहानदेखि बेलुकासम्म मैले बाहिर यो सोसियल मिडिया पनि हेर्नु भ्याउँदैन। सोसियल मिडिया हेर्ने भनेको बेलुका, अहिले राति सुत्ने बेला हो, अनि कि बिहानै हो, उठ्ने बित्तिकै एकछिनलाई हो। अब दिनभरि के भयो कसो भयो मैले चाहिँ सोसियल मिडिया हेर्न नपाउने हुनालाई मलाई थाहा छैन। बाहिर के भयो, अब कस्तो किसिमको घटनाहरू भए त्यो पनि थाहा छैन। जस्तो भनौँ न, यहाँ विभिन्न ठाउँमा विराटनगरमा घटना भयो भन्छ, अब कहाँ बाह्रमा घटना भयो भन्छ।
सिंहदरबारमा भयो। हजुर।
अब यस्तो घटनाहरू त्यो दिनभरि चाहिँ त्यो के अरे सोसियल मिडिया हेरेर बसे पो थाहा हुन्छ त। आजको घटना पनि मलाई थाहा छैन। तर मेन कुरा के हो भने जेन्जीहरूलाई भन्ने कुरा सिंहदरबारको गेट चाहिँ कुरेर सिंहदरबारभित्र छिरेर केही उपलब्ध हुनेवाला छैन, केही उपलब्ध हुनेवाला छैन।
भनेपछि बाहिर सिंहदरबार गेटमा भएको गेट थाहा छैन तपाईँलाई? त्यही भएर रोकेको बाहिर गेटमा?
बाहिर त रोक्ने त पुलिसले रोक्ने हो नि, बाहिर हामीले रोक्ने होइन नि, पुलिसले रोक्ने हो। अब त्यो चाहिँ अब उनीहरू कुन रूपमा आएका थिए, अब त्यो चाहिँ त्यसैले रोक्यो होला। तर मेन कुरा मैले भन्ने कुरा के हो भने जेन्जीहरूले सिंहदरबारमा चाहिँ जुलुस निकालेर सिंहदरबारभित्र।